हेलो ल केटा, म चाहिँ मस्त सुत्या सुत्यै भएछु। हिजो त्यत्रो राइड हानेर आएको, अस्तिको राइड हिजोको राइडले गर्दा लास्ट थकाइ लाएर म चाहिँ सुत्या सुत्यै भएछु। अहिले भर्खर उठेको, यस्तो घाम लाग्यो। अब एकछिनमा तलतिर जान्छु म लेक साइडतिर। अहिले चाहिँ म यहाँ माथितिर छु, लेक साइडभन्दा अलिक धेरै नै माथि छु क्या। हिजो भाइहरू यतै थियो अनि यतै बसिरहेको। अब अझै एक दिन बसेर भोलि त्यो म फर्किन्छु होला। यस्तो घाम लाग्यो बाहिर, घाम यस्तो चर्किएको बाहिर, हिँड्नु साध्यै छैन। अनि लेक साइडतिर पनि के जाने अहिले, म चाहिँ अब यहाँ फ्राइड राइस खान लाग्यो। ल अब अहिले एकछिनै भेटौँ ल। अब बाइक पनि पुरै फोहोर भयो, त्यहाँ बाइक पनि भाइले कता लगायो थाहा पनि छैन, अहिले एकछिनमा आउँछ भाइहरू पनि, त्यस पछाडि गएर जानु पर्ला अहिले लेक साइडतिर। अब सर्फिङ हान्नु पऱ्यो आज चाहिँ, गर्मी छ मस्त आउँछ। ल केटा हो, म चाहिँ अब यसो लेक साइडतिर चलिदिएको बुलेट बाइकमा। मेरो बाइक चाहिँ अगाडि चला भाइहरूले, म चाहिँ यहाँ भाइ र अङ्कलले, म चाहिँ यहाँ पछाडि अङ्कलको बुलेट चलाइदिरहेको। वाह घाम चर्क्यो अति नै भयो यहाँ पोखरामा चाहिँ। अहिले चाहिँ दिउँसोको 1-2 बजे होला। म त अहिले भर्खर उठेँ नि, 12 बजीतिर उठेर अनि भात सात खाएर बसेको। त्यहाँ अस्ति 2 दिनको राइडले यस्तो ज्यान खाइरहेको थियो, पुरै गाह्रो भएको थियो। अनि अहिले चाहिँ अब अलिअलि फ्रेस भयो, अब हिँडिदिनु लाग्यो। अब अगाडि हुने क्या यसको चाहिँ ब्रेक सबै थोक। अनि कस्तो हल्ले हौ यो बाइक त, भाइब्रेट भएको त बढी भाइब्रेट त हुन्छ बुलेट, तर यो त अलि अति नै भयो क्या। म डट हेलमेट लाएर यहाँ बुलेट चलाइरहेको छु, मान्छेहरूले पिल्ला भनेर होला मलाई यहाँ। अन्त अब एकछिन यसो लेक साइडतिर बसेर अनि सर्फिङ हान्दैन भनेर दिने हो बुलेट बाइकमा। मेरो माइक चाहिँ कनेक्ट भए भएन हेर्नु पऱ्यो यार, भइरहेको छ। तर म यहाँ डट हेलमेट लाएर बुलेट चलाइरहेको छु कि मैले, बिल्ला त्यहाँ भएर मेरो। हाम्रो नेकेड बाइकमा त केही फरक पर्दैन, डटे भयो भने यसमा त अलिक नहुने क्या बुलेट बाइकमा है। म चाहिँ अब आज बसेर भोलि अब उता त्रिशुलीतिर बस्नु पर्ला, अनि पर्सि काठमाडौँ जानु पऱ्यो। अब भोलि यहाँबाट दिउँसो अझै 1 बजीतिर हिँड्छु, अनि त्रिशुलीमा गएर बस्छु, अनि पर्सितिर काठमाडौँ हिँड्नु पर्ला। अब म चाहिँ अमरसिंह चोक आइपुगेँ। ल पोखरामा पनि जाम देखेँ है, पोखरामा आएर अनि यहाँ चाहिँ बाटो अझ बन्न बाँकी रहेछ यतातिर चाहिँ। अब अलिक पछि दामी हुन्छ यता नि। उताको मेन हाइवे त मक्खन छ केटा, मक्खनमा जति जहाँ दौडाए नि हुने ढुक्कसँग। घाम चाहिँ वा लाग्यो आज। म त यहाँ त यार काठमाडौँ गएकै दिन गेम खेल्न जान्छु यार डाइरेक्ट यार। किनभने गेम राखेको छ बेलुका कति बजी हो, 5-6 हो कि कति बजे, 2 बजेभित्रमा काठमाडौँ पुग्नुपर्छ। म गेम खेल्न त जानु पऱ्यो, गेम त छोड्ने होइन नि होइन, अरू जेसुकै होस् न। हर्न पनि कहाँ छ हौ यसको, यहाँ रहेछ। खतरो हो हर्न पनि, आमामा गाडीको हर्नको जस्तो हुने यार। चलाउनु चाहिँ मजा हुने क्या बुलेट पनि, आनन्दको बडी पोस्चर मजाको हुन्छ क्या बुलेटमा चाहिँ, ट्याक्क बस्यो आनन्दले ढुक्क। अब आइपुगिहालेँ नि म। म सधैँ यतै बस्थेँ है लेक साइडमै। अब त्यो पालि चाहिँ मासतिर मान्छे भएर म मासतिर बसिरहेको। त्यही माथि म यसपालि त्यस्तो घुम्न सुम्न भनेर आएको नि होइन, यसो एउटा सानोतिनो काम थियो त्यही भएर आइदिएँ। अब आज बसेँ, अब भोलि हिँड्छु, भोलि दिउँसोतिरै हिँडिदिन्छु। अनि भोलि उता त्रिशुलीमा बसेर सधैँ बस्ने ठाउँमा यसो गर्मीमा होइन स्विमिङ खेल्न मजा आउँछ नि त त्यहाँ। अनि पर्सि काठमाडौँ हिँड्नुपर्छ, पर्सि त गेम छ मेरो फुटसल, खतरा वर्ल्ड कप लागेको छ यहाँ चाहिँ। ल ए यो लेक साइड केटा हो, अब यहाँ सर्फिङ गर्नु पऱ्यो। घाम लाग्यो बबाल, हावा त नलाग्यो नि, हावा लाग्यो भने अहिले सर्फिङ गरेँ पाउँदैन फेरि, पुरै लहरा आउँछ नि त पानीको वेभ आउँछ, अनि पानीको वेभले पुरै धकाल्छ नि त, एक्सिडेन्ट हुने चान्स हुन्छ। त्यही भएर अहिले पानी नपऱ्यो होला, यसो खेलिहाल्नु पऱ्यो। हावा सावा छैन, शीतल छ है, भनेको मतलब शान्त छ, हावा सावा छैन, घाम त वाइल्ड आइरह। ल अब हाम्रो चाहिँ अब सुरु हुन लाग्यो अब यहीँ सर्फिङ पोजिसनमा छु म नि यहीँ। यहाँ हालेको छु क्यामेरा ट्याक्कै यहाँ। घाम चर्क्यो है के यहाँ वाइल्ड घाम छ वाइल्ड। ल मेरो पनि सुरु अब। यसलाई कहाँ अड्काउने?
हुन्छ, जानु।
यसमा अड्काइन्छ यहाँ। ल यो त लुगा त भित्र क्या कटु लगाउनु पर्ने त, यस्तो घाम भएर कटु नलाएको।
क्लिप लाउनु हुन्थ्यो। को चाहिँ लाउनु भयो?
के को यसको यो? अँ ल यसको। के घाम चर्कियो क्या यो?
तातो छ।
धकालिदिन्छ थोरै।
पानी भयो।
ल सर्फिङ सुरु भयो मेरो। त्यो ड्रेसले झ्याउ गऱ्यो क्या मलाई। उता गएर ठिक पार्छु म, यो लुगा खोलेर फालिदिन्छु अहिले उता गएपछि। म त उस्तो पऱ्यो अहिले स्विमिङ हानिदिन्छु यहीँ थाहा हुन्छ। ए पानी फोहोर छैन भाइ? पानी फोहोर छैन? छैन र? तिमीहरू त पुरै स्विमिङ हान्नु त।
कति सफा हेर्नु न।
गाली त गर्दैन नि मान्छेहरूले स्विमिङ हान्दा। अहिले पनि छिर्दिउँ क्या स्विमिङतिर। लास्ट घाम लाग्यो क्या। तिमीहरू यहीँको हो?
होइन भाइ, भिडियो उठेको क्या।
भिडियो पछाडि गयो ल। घुम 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 रोटेटो। ल भयो, म त खतरा भएछु त केटा यार, पुरै के हो यार, अगाडि पछाडि दायाँ बायाँ सब हान्न सक्ने भइसकेको त। जोड लगा के है स्या। स्विमिङ त नहान्नु होला, यस्तो पानी हेर्दै फोहोर छ, भोलि हान्नु पर्ला त्रिशुलीमा गएर। सस्तो रहेछ केटा, अहिले जम्मै 150 अरे यार। पहिला हामीलाई 800 कति थियो यार, अहिले जम्मा 150 अरे क्या अब अफ सिजन भएर होला। मजा छुट्टै छ सर्फिङको। प्रिन्स है म उतातिर जान्छु केटा सेन्टरतिर, यिनीहरू आउँदैन जस्तो लाग्यो मलाई। तिमीहरू यतातिर बस आऊ केटा हो सर्फिङ। एक्लै घाम चर्क्यो अलिकति, नत्र त मजा भएको थियो, मजा त। के गर्नु यस्तै छ है। म त एक्लै भने नि हानिदिइरहेको छु यतातिर आएर। बास छ बास वा कति ठुलो छ क्या यो छ्यातल पानी। 360 है यो त, 360 भ्यू ल। प्याराग्लाइडिङ पनि भएर टोली हो। धमिलो आयो क्यामेरामा, केही त थिएन। आछु।
जानै मिल्दैन नि, कसरी जाने?
फेवातालमा पनि स्विमिङ गरेँ ल। हात खुट्टा गले अब त। फेवातालमा चाहिँ नि सर्फिङ सरर। यस्तो छ हाम्रो नयाँ गीत है, नयाँ भाइब्स।
खेल्नु खेल्नु मन लाग्यो, मैले स्विमिङ खेला देखेर केटा एकछिन स्विमिङ खेलेको थाक्ने रहेछ, थाकेर अनि मैले त लाइफ ज्याकेट लगाएको, लाइफ ज्याकेट त हलुक्क हुन्छ, माथिमा तानिदिने रहेछ। आयो खुट्टा गल्यो मेरो त। फर्स्ट टाइम ल, फर्स्ट टाइम मैले फेवातालमा स्विमिङ पनि गरेँ, मजा आउनु रहेछ। पानी अलि फोहोर फोहोर छ जस्तो छ। स्विमिङ हान्नु चाहिँ सजिलो हो, तर स्विमिङ हान्नु चाहिँ यहाँ फेरि बोटमा आउनु चाहिँ हल्का गाह्रो गाह्रो हुने रहेछ। अनि हल्का गाह्रो गाह्रो हो। अर्कोलाई स्विमिङ हान्नु भनौँ भए अर्को हिरोलाई मजा छ मजा। पल्टेर ल मेरो आयो बोटिङको यसलाई के भन्छ डन्डी, अब थाहा छैन नाम के हो। घाम पनि गयो मस्त गर्दै आयो फेरि। ल त केटा म चाहिँ अब एकछिन सर्फिङ हाने, स्विमिङ पनि हाने। अब त्यो पानी पर्न लाग्यो, त्यो भएर हिँडिआएको, पानी परिसक्यो भन्दा भन्दै पानी पऱ्यो। अब त्यो त्यहाँ मासतिर कता त्यो खाजा खानु गएर अनि ओहो पानी पऱ्यो यार, खाजा खानु जानु लागेको। अब अहिले हामी चिप्ले ढुङ्गा हाने है कता हो, ठ्याक्कै पानी परिरहेको क्या। कुरा मात्रै गएको थिएँ, पानी परिरहेको राखेको। बाइकमा तेल सकेर चाहिँ तेल हाल्नु पर्ने अरे, माथि हाल्छ। मेरो हालत पानी परे परे गरेर है, जुगाड ऱ्याङ्क गर्ला छु मैले जुगाड। मोबाइल छ भने त मेरो ड्रेस छ सर्लक्क तलदेखि माथिसम्म हुने ऱ्याङ्कोट, सस्तो ऱ्याङ्कोट सस्तो। ल केटा यहाँ पानी परे परे नन परे परे गरेर चाहिँ बिजोग भयो। अनि यहाँ ऱ्याङ्कोट किनेर यो 250 जाने, अनि अब हिँडेको। अब के गर्छ नि, अब पानी परे परे गऱ्यो, अब रोकिने सुसारै भएन। तेल हाल्नु पर्ने यार बाइकमा, कता हाल्छ पेट्रोल पम्पमा, तेलै छैन त बाइकमा। माथिको मात्र हुनु फेरि ऱ्याङ्कोट, तलको चाहिँ नहुँदो रहेछ। हिरो देखिया हिरो चस्मा लगाएर ल यहीँ भयो त फेवाताल चाहिँ। पानी परेर मजा भएन नि केटा हो, कतै जानै पाएन, सर्फिङ मात्र हान्ने। माथितिर त्यतिखेर चाहिँ भन्ज्याङ गाउँ हो है कता भन्ने ठाउँ राम्रो लाग्थ्यो, त्यहाँ जाऊँ भनेको पानी पऱ्यो। अब होस्, अब यो पालि ल अब ठ्याक्क ल 1500को तेल गयो केटा हो, अस्ति हालेको तेल सक्यो, काठमाडौँमा हालेर आएको। अब यति भएपछि काठमाडौँ पुग्छ फेरि। नन स्टप पऱ्यो पानी त केटा हो, नन स्टप। साह्रो भयो त मौसम त हो, झनै ठुलो पानी पऱ्यो यार। तेरो नाम के हो भन त? तेरो नाम के हो? साथी जान्छ नि होइन है? आइछ ग्वाप्पा पारिछ भने त फेरि जान्छ नि मेरो। कत्रो हो क्या आमामा, बसिरह त्यहीँ। कत्रो हो त कत्रो। यहाँ बसिरह गनाहास टुङटुङ। ल केटा म चाहिँ आइपुगेँ रुम, पानी परेर यहाँ नन स्टप, अहिले पनि पानी परेर मस्त, कतै हिँड्नु पाएन। अब भोलि चाहिँ म काठमाडौँ हिँडिदिन्छु। आज लास्ट बसेर भोलि काठमाडौँ हिँडिदिनु पऱ्यो। त्यो पानी परेको अति नै पोखरामा यतिको त धेरै पानी परे परेको त झन् यो झन् पानी पर्ने मौसम नै हो, झन् पानी परे परे। झन् अलिकति चाँडै गएर सर्फिङ हान्न पाएन त, सर्फिङ पनि हान्न नपाउँदो रहेछ, सर्फिङ पनि हान्न पाए त बर्बाद हुने रहेछ। ठ्याक्क आइपुग्यो ल। अब यति नै, अब धेरै केही छैन। अब भोलि अब यसो हाइवेमा अलिअलि बाइक दौडाउनु पऱ्यो, अनि त्यही गर्नु पऱ्यो। यहाँ ऐना हेर्दैछु म यहाँ चिटिक्क। हिमाल चाहिँ देखिनँ क्या, सर्लक्कै पुरै तँलो है, केही नदेखिने। अब पानी परेर अब कतै हिँड्न पनि पाएन। म चाहिँ यहाँ बाहिर बसेर अब चिया खाँदै पढ्नु पर्यो, चिया खाँदै एकछिन पढ्छु भनेर बसिरहेको बाहिर आनन्द फ्रेस हावा चलिरहेको। ट्याक्क लगाएर मेरो चिया छ, यता फुलहरू छ टन्नै राम्रो राम्रो चिटिक्क परेको। म चाहिँ यहाँ बुक पढ्दैछु आनन्दले। अब यस्तो छ है मौसम। ल अब एकछिन टाइम स्ल्यापमा हेर्नु, अब म टाइम स्ल्याप बनाइदिन्छु अब। ल केटा यहाँ पढ्दा पढ्दा यसो हेरेको बाहिर हिमाल देख्न थाल्छ अलिअलि। म त्यहाँ ट्याक्क चिया खाँदैछु बाहिर हिमाल हेर्दै। अलिअलि देखिन थालेछ, अलिअलि पानी पाएको थियो, सर्लक्कै हिमाल देखिहाल्यो नि।